रसाइलीको छोरा हामी, रसाइलीको नाति मिली हामी पुग्नुपर्छ भन्दै सगरमाथि एक बनाउने निष्कर्षमा पुग्यौँ हामी जब दर्ता गरी अघि बढ्नु पर्छ भन्दै तब नेपालको संविधान भाग 3 मा भएको धारा 17 स्वतन्त्रताको हक समाउँदै गएको धारा 17 सङ्घ संस्था खोल्ने खण्ड 2 को स्वतन्त्रता अनुसार ज्येष्ठ 13 मा दर्ता गरिआएको यो हाम्रो रसाइली समाज दर्ता भएको कुरो हो। अब कसरी अगाडि बढ्दैछौँ भन्ने विषयमा पूर्व पश्चिम उत्तर दक्षिण देश विदेशमा पनि, पूर्व पश्चिम उत्तर दक्षिण देश विदेशमा पनि रसाइली दाजुभाइको बीच बीचमा जाने। अब हाम्रो थरको बिचमा पनि विभिन्न थर उपथरहरू छन्। भेडे बोके बाख्रे कुखुरे उप जे भए नि थर, भेडे बोके बाख्रे कुखुरे उप जे भए नि थर, रसाइली हौ रसाइली समाज नेपाल हो घर, रसाइली हौ रसाइली समाज नेपाल हो घर। उपथर कसले राख्यो थाहा छैन हामीलाई, उपथर कसले राख्यो थाहा छैन हामीलाई, भेट्न हामी अघि बढ्छौँ त्यस्ता उपनामलाई, मेट्न हामी अघि बढ्छौँ त्यस्ता उपनामलाई। धनी गरिब कोही हुन्न रसाइलीको माझ, बाचा गरी अघि बढौँ हामी सबै आज। काम गर्नेको गल्ती हुन्छ नगर्नेको हुन्न, काम गर्नेको गल्ती हुन्छ नगर्नेको हुन्न, गल्ती मात्र औँला हिँड्दा कहिले सगर छुन्न। काम गर्दा गल्ती हुन्छ हामी सच्याउँछौँ, गल्ती सच्याउने मौका दिनुहोस् हामी अघि बढ्छौँ। यो हलले त्यो पनि हामीलाई अनुमति दिनुपर्छ, किनभने काम गर्ने क्रममा विभिन्न खालका कमी कमजोरी हुन सक्छन्। यो हाम्रै घर हाम्रै परिवार हो भनेर यसलाई सल्लाह सुझाव र सहयोग दिएर अगाडि बढ्नुहोस् भन्ने पनि मेरो अपेक्षा हो। कोही भन्छन् म त बोके, कोही भन्छन् भेडे। अब हाम्रो रसाइलीको बिचमा के म त भन्छन् कोही बोके, कोही म त भन्छन् कोही बोके, कोही भन्छन् भेडे, थाहा छैन त्यही बिचमा बिहे किन गरे। यो सुनिएको छ कहिलेकाहीँ रसाइली र भेडे र बोकेको बिचमा पनि बिहेबारी भयो रे भन्ने सुन्ने गरेको छ। यो साह्रै दुःख लाग्दो कुरा हो। अब हामी यसलाई चाहिँ मेट्नुपर्छ भन्ने तर्फमा लागेका छौँ र मेट्नुपर्छ पनि, यो गलत हो। कोही भन्छन् म त बोके, कोही भन्छन् भेडे, थाहा छैन त्यही बिचमा किन बिहे गरे। जहाँ भए पनि जहाँ रहे पनि हामी जतातता इष्टमित्र हुँदै होइनौँ, हामी रगतको नाता, हाम्रो नाता रगतको हुन्छ रसाइलीहरूको। भुलचुकमा भएको त्यस्ता गल्तीहरूलाई जरैदेखि भगाउँछौँ भन्दै बाई बाई। उद्योगी व्यापारी र समाजसेवी जन स्रष्टा कवि कलाकार रसाइली जति छन्। उठाउँदै अघि बढौँ, उठाउँदै अघि बढ्छौँ अझै माथि माथि, बनाएर आकाशभन्दा पनि ठुलो छाती। यहाँहरूको माझमा केशव रसाइली स्वागत गर्न आउँदा गर्वले छाती फुल्यो बन्धु माझ पाउँदा, गर्वले छाती फुल्यो बन्धु माझ पाउँदा। पुनः स्वागतम, पुनः स्वागतम। हवस्, धन्यवाद।
धन्यवाद। रसाइली समाजका उपाध्यक्ष केशव रसाइलीज्यूले आफ्नो स्वागत मन्तव्य गर्नुभयो। अब हामी।